छ नि, 2022को यो समूहले पहाड क्षेत्रमा प्राइमेरी एडुकेसनको रेभोल्युसनलाई चेन्ज गरेर ल्यायो भनेर तपाईँहरूको इतिहासमा नाम कोरिन्छ, हेर्नुहोस्। र त्यो नाम तपाईँहरूको यो टिमले कोरेको हुनुपर्छ। अनि तपाईँहरूलाई प्रत्येक ठाउँमा हामीले सहयोग गरेको हुन्छौँ। यसैले जब म छिटोभन्दा छिटो यो हाई पावर कमिटी एडप्ट गर्छु अनि प्रत्येक सभासदहरूले तपाईँलाई कोअपरेट गरेको हुन्छ उहाँहरूको। अनि म यहाँबाट पनि भन्छु, यसपालिको प्राइमेरी स्कुलको म्यानेजिङ कमिटीको प्रेसिडेन्ट पनि ग्रेजुएट भएको हुनुपर्छ, हेर्नुहोस्। र मात्रै उसले केही बुझ्छ। पार्टीको लिडरको रेकमेन्डेसनमा त्यहाँनिर म्यानेजिङ कमिटीको प्रेसिडेन्ट भएको हुँदैन, हेर्नुहोस्। त्यो शिक्षै जान्ने मान्छे हुनुपर्छ, त्यहाँनिर शिक्षित मान्छे नै बसेको हुनुपर्छ। अहिले जसरी प्राइमेरी बोर्डमा हाम्रो विजय सर हुनुहुन्छ, हर्कर सर हुनुहुन्छ, उहाँहरूले शिक्षामाथि धेरै वर्ष बिताएर आएको व्यक्ति हो। यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आज तपाईँहरूसँग म शिक्षक दिवस मनाउनुको मेरो मेन उद्देश्य नै यही हो। यसबाट नै हामीले अगाडि लानु छ। अनि पहाडको भविष्य नै तपाईँहरूको हातमा छ, हेर्नुहोस्। आउने दिनको भविष्य नै तपाईँहरूको हातमा छ। पहाडलाई कतातिर लाने हो, पहाडको शिक्षालाई कता, मैले भने त माथिबाट म सक्दिनँ, हाई स्कुलबाट हेर्नुहोस्। मैले बिजन ठिक रोप्यौँ भने, हामी तपाईँहरू मिलेर बिरुवा ठिक उमार्यौँ भने त्यो रुख एक दिन गएर राम्रो हुन्छै हुन्छ, हेर्नुहोस्। तर अब तपाईँहरू र हामी मिलेर बिजन मलजल चाहिँ ठिक गर्नै पर्छ। यसको लागि तपाईँहरू तयारी बस्नुहोस्। मैले भने काहीँ न काहीँ कसै कसैलाई दुख्छ, तर भोलिको दिनमा रिजल्ट आउँदा दुखाइको मिठाई एकदमै राम्रो भएर जान्छ। अनि रिक्वेस्ट गर्छु म आउने शिक्षक दिवसमा जति पनि आज यो सम्वर्धना पाउनुभयो स्कुलहरूले, पहाडको सबै स्कुलले सम्वर्धना पाओस्, पहाडको प्रत्येक प्राइमेरी डिभिजनको शिक्षक स्कुलले सम्वर्धना पाओस्। तपाईँहरूलाई जहाँ पनि जे पनि कमी कमजोरी हुन्छ, तपाईँहरूले एरिया सभासदसँग सल्लाह गर्नुहोस् र एरिया सभासदलाई पनि तपाईँहरूले कोअपरेट पाउनुभयो भने हाम्रो एडुकेसन डिपार्टमेन्टको भाइ सञ्चबीर सुब्बा छ, उहाँहरूसँग तपाईँहरू डाइरेक्ट जोगाजोग गर्नु र पनि भएन भने तपाईँहरू सिधै मसँग आएर जोगाजोग गर्दा पनि हुन्छ। त्यति हामी फ्रिडम दिएको हुन्छ यो प्राइमेरी स्कुललाई, हेर्नुहोस्। र यसमा कसैले, म सभासदहरूलाई पनि यहाँबाट रिक्वेस्ट गर्छु, हामीले शिक्षामाथि राजनीतिकरण नगरौँ। उहाँहरूले आफ्नो हिसाबले भोट हाल्नु पाउँछ, they have rights, voting rights दिउँ। उहाँहरूले आफ्नो हिसाबले नेता चुन्नु पाउँछ, आफ्नो हिसाबले उहाँले आफ्नो राजनीतिक पार्टी चुन्नु पाउँछ। त्यो फ्रिडम यो सबै सभासदलाई म रिक्वेस्ट गर्छु, उहाँ शिक्षक हाम्रोमा थिएन भनेर म भएकोमा आज दिन तपाईँहरूले भोलिदेखि त्यो कम्प्लेन चाहिँ लिएर नआउनुहोस्। उहाँहरूलाई त्यो डेमोक्रेटिक राइट, त्यो फ्रिडम हामीले दिएको हुनुपर्छ। तर हो, शिक्षामाथि काहीँ अवहेलना हुँदैछ भने त्यो कम्प्लेन मैले सुनेको हुन्छु, हेर्नुहोस्। किनभने यो पालि पनि हामीले गर्नु सकेनौँ भने नि प्राइमेरी शिक्षा डाइनोसरको कथा जस्तो भएर जान्छ, बिस्तारो बिस्तारो हराउँदै जान्छ, हेर्नुहोस्। त्यो हराएको हामीले थाहा पनि पाउँदैनौँ। त्यो स्लो प्रोसेसमा हामी जान्छौँ नि। यो स्लो प्रोसेस भइसकेको छ, तपाईँहरूलाई याद छ। सो सबैले भन्छ अहिले प्राइमेरी स्कुलमा 665 जनाको भ्याकेन्सी छ भन्छ, कतिजनाले 750को भ्याकेन्सिज भन्छ। तर यहाँनिर सिस्टम भन्ने कुरा प्राइमेरी एडुकेसन स्टुडेन्टको रोल स्ट्रेन्थमाथि भ्याकेन्सी हुन्छ। प्राइमेरी स्कुलमा र हायर स्कुलमा पनि स्कुलको स्टुडेन्टको रोल स्ट्रेन्थमाथि भ्याकेन्सी क्रिएट गरेको हुन्छ, हेर्नुहोस्। र तपाईँहरूलाई पनि थाहा छ भ्याकेन्सिज छ कि हामी बेसी छौँ टिचरहरू, त्यो सिस्टमले बताउँछ, त्यो सिस्टमले मलाई छिट्टै दिँदैछ, हेर्नुहोस्। त्यसैले यो हामीलाई आउने नानीहरूलाई भ्याकेन्सिज बढाउनु, आउने नानीहरूलाई एडुकेसन सिस्टम ठिक गर्नु तपाईँहरूको हातमा छ। र आजदेखि यो शिक्षक दिवसको उपलक्ष्यमा तपाईँहरू सबै आइदिनु भयो र एउटा राम्रो दिन हो। र आजदेखि नै हामी यो शिक्षाको रेभोल्युसनमा सबै मिलेर हेर्नुहोस्, हिजो के भयो त्यो छोडिदिउँ अब, हेर्नुहोस्। हिजो कोट्याइरह्यो भने कहिले पनि हिसाब मिल्दैन, हेर्नुहोस्। अब आजदेखि हामीले सोच्नुपर्छ, हेर्नुहोस्, हिजो कसले के गर्यो, कसले के गर्यो, हिजोको च्याप्टर हामीले क्लोज गरेर आजदेखि चाहिँ हामी एउटा शिक्षामाथि पहाडमा नयाँ इतिहास लेख्ने तपाईँ हामी मिलेर प्रयास गरौँ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।